नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई कक्षा 5 मा समावेश गरिएको कर्मको फल भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एकादेशको कुरा हो, कुनै गाउँमा एउटी बुढी महिला बस्ने गर्थिन्। बुढी गरिब थिइन्, तर उनी गरिब भए पनि निकै दयालु थिइन्। ती बुढी महिलाले सधैँ आफूले सक्दो सहयोग अरूहरूलाई गर्ने गर्थिन्। गाउँलेहरू पनि उसलाई राम्रो नजरले, राम्रो दृष्टिकोणले हेर्थे। बुढी महिला एक्लै भए तापनि गाउँलेहरू उसलाई परेको बेलामा सहयोग गर्थे। एक दिनको कुरा हो, ती बुढी महिला मन्दिर गएर घर आउँदै थिइन्। त्यसै समयमा उनले बाटोमा एउटा सुगा देखिन्। त्यो सुगा छटपटाइरहेको थियो। त्यो कहिले पखेटा फटफटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। आखिर त्यो सुगालाई के भएको रहेछ भनी ती बुढी महिला सुगा छेउ गइन्। सुगालाई उनले हातमा लिइन्। उनले सुगाको खुट्टा भाँचिएको देखिन्। खुट्टाबाट रगत पनि बगिरहेको रहेछ। उनले मनमा नै भनिन्, कठैबर कुन पापीले यसको खुट्टा भाँचिदिएछ, यसलाई घर लगेर औषधि गरिदिनु पर्यो। बुढीले सुगालाई घर लिएर आइन् र औषधि पनि लगाइदिइन्। केही दिनपछि सुगालाई निको भयो। निको भएपछि त्यो सुगा उडेर गयो। एक दिन अचानक त्यही सुगा चुच्चोमा अनारको दानो च्यापेर ती बुढीको दैलोमा आयो। उनले मनमा नै भनिन्, ओहो, मैले औषधि उपचार गरेको सुगा त यही जस्तो छ नि, हैन? किन आज यहाँ आएको होला? फेरि यसले चुच्चोमा के च्यापेर ल्याएको होला? सुगाले अनारको दाना त्यही बुढी महिलाको दैलोमा छोडेर गयो। बुढी महिलाले त्यो दानो हातमा लिइन्। त्यसपछि उनले त्यो दानालाई आफ्नै आँगनको छेउमा रोपिदिइन्। त्यो दिन त बुढी महिलाको यत्तिकै बित्यो। उनी खाना खाएर सुत्न गइन्। भोलिपल्ट बिहानै उठ्दा उनले आफ्नो आँगनमा अनारको बोट देखिन्। बोटमा लटरम्म अनार फलेका थिए। यो देखेर उनलाई अचम्म लाग्यो। उनले एउटा अनारको दानो टिपेर फुटाइन्। अचम्मै, त्यस फलबाट त हिरा र मोती भुइँमा पो खस्न थाले। ती बुढी महिलाले अब त मेरो दुःखको दिन गयो भनेर सोचिन्। उनले ती सबै हिरा र मोतीहरू बजारमा लगेर बेचिन्। त्यसपछि त के चाहियो र, ती बुढी महिला सम्पन्न भइन्। त्यसै गाउँमा अर्की एउटी अधवैसे आइमाई बस्ने गर्थिन्। तिनी फिटिक्कै असल थिएनन्। तिनी सधैँ अर्काको प्रगति देखेर जल्ने गर्थिन्। तिनको नराम्रो स्वभावको कारणले गर्दा नै गाउँलेहरूले उनलाई फिटिक्कै मन पराउँदैनथिए। ती डाँडे आइमाईलाई ती बुढी महिला कसरी धनी भइन् होला भन्ने खुबै उत्सुकता भयो। साथै आफूलाई पनि ती बुढी महिला जस्तै धनी बन्ने इच्छा जाग्यो। त्यसपछि ती महिला बुढी महिला भएको ठाउँमा गइन् र सोध्न थालिन्, ए दिदी, तपाईँ कसरी यस्तो धनी बन्नुभयो? तपाईँले कुनै व्यापार गर्नुभएको जस्तो त लाग्दैन। फेरि तपाईँलाई कसैले दियो भनौँ भने पनि तपाईँको यहाँ कोही छैन। खास कुरो के हो दिदी? बुढी महिला सोझी थिइन्। उनले सबै कुरा ती अधवैसे आइमाईलाई बताइन्। ती अधवैसे डाँडे आइमाईलाई पनि अब धनी बन्ने इच्छा जाग्यो। ओहो, मैले पनि त्यस्तै घाइते सुगालाई भेट्न पाएँ भने त म पनि बुढी महिलाको जस्तै त्यसको उपचार गरिदिन्थे। अब भने यहाँ बसेर भएन, म पनि त्यस्तै घाइते सुगालाई खोज्न जान्छु। ती अधवैसे आइमाई घाइते सुगा खोज्नको लागि विभिन्न ठाउँमा गइन्।
तर कतै पनि त्यस्ता सुगा भने भेटिनन्। तब तिनले मनमा नै सोचिन्, ए भगवान, घाइते सुगा नभेटे पनि एउटा सुगालाई आफैले घाइते पार्नु पर्यो। त्यस्तो कुविचार उनको मनमा उब्जेपछि तिनले एउटा सुगालाई समातिन् र एउटा लट्ठीले सुगाको खुट्टा भाँचिदिइन् अनि त्यस सुगालाई कुलोमा फालिदिइन्। ती डाँडे अधबैसे आइमाई घर गएर लुगा फेरिन् र त्यही ठाउँमा त्यही कुलोमा फर्केर आइन्। फर्केर आएपछि उनले त्यही घाइते सुगालाई समातिन् र आफ्नो घर लगेर औषधि उपचार गरिदिइन्। केही समयपछि त्यो सुगा पनि निको भई भुर्र उडेर गयो। भोलिपल्ट त्यस सुगाले आफ्नो चुच्चोमा एउटा अनारको दानो च्यापेर ल्यायो। त्यो दानो त्यस सुगाले त्यस आइमाईको दैलोमा छोडेर गयो। दानालाई अधबैसे आइमाईले आफ्नो आँगनमा रोपिन्। भोलिपल्ट आफ्नो आँगनमा लटरम्म अनार फलेको देख्दा ती आइमाई रमाउन थालिन्। उनी दौडिँदै बोटमा गएर एउटा फल फुटाइन्। आश्चर्य! उक्त फलबाट त दुईवटा बिच्छीहरू निस्किए। उनले अर्को पनि फल फुटाइन्। त्यसबाट त झन डरलाग्दो सर्प पो निस्कियो। त्यो आइमाईको डरको सीमा नै भएन। तिनले सबै फलहरू फुटाउँदै हेरिन्। हरेक फलबाट विषालु र डरलाग्दा जीवहरू निस्किए। सबै जीवहरूले तिनलाई घेरे र कतिले टोके पनि। यो सबै घटना भइराख्दा ती अधबैसे आइमाईलाई भने अचम्म लाग्यो। तिनले मनमा नै विचार गरिन्, ओहो, यो के भयो? ती बुढी महिलाले चाहिँ अनार फुटाउँदा हिरा र मोती पाउने, अनि मलाई भने यस्तो जीव। पक्कै पनि मैले अर्काको डाहा गरेको र सुगालाई घाइते गरेको हुनाले कर्मको फल भोगेको होला। हे प्रभु, बिना सित्ती मैले यो कुकर्म गरे। ती अधबैसे आइमाईलाई अर्काको डाहा गरेको र सुगालाई घाइते बनाएकोमा पछुतो भइरह्यो। यसरी नै यो लोककथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र यदि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा पनि लेखिदिनुहोला।